हेलो साथीहरू, सेवा सेमुना अनि welcome back to my new video. अनि हजुर पनि एकदम आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ म यस्तो रेडी भएर चाहिँ कहाँ जान लागेको होला भनेर सोचिराख्नुको लागि म चाहिँ आज घुम्न जान लागेको छु साथीहरू। अनि कुन ठाउँ घुम्न जाने भनेर चाहिँ म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउने छु। हाम्रो चाहिँ यो ठाउँ जाने घुम्नु चाहिँ भएको छैन, अब कुन ठाउँ जाने भनेर चाहिँ अब साथीसँग डिसिजन हुन्छ। अनि अर्को चाहिँ के भन्न चाहन्छु नि, अनि आज चाहिँ मेरो स्पेसल डे अनि स्पेसल दिन, अनि ह्याप्पी बर्थडे टु मी भन्न चाहन्छु आफैलाई। अनि आज चाहिँ म यस धरतीमा आएको दिन, अनि मेरो चाहिँ मम्मीलाई धेरै धेरै thank you so much भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ अब हिँडेको, अनि त्यहीँ भेटौँला। हामी चाहिँ गयौँ।
अहिले भरे बाटो खुलिरहेको छ भने छिटो हुन्छ क्या।
भोलि आएर दिनु क्या, यहाँ हामी भेलेटार घुमेर यहाँ के भन्छ दमक पुग्नु पर्ने मान्छे पो छौँ त हौ।
दुई बोरा सामान लाने अरे अनि
छ्या, भोलि लाँदा हुँदैन।
25 किलोको चामल हाल्दा यहाँ खाली पनि छ कि दुईटा छ अरे। अनि।
यो चाहिँ हाम्रो भेलेटार जाने बाटो हो साथीहरू। माथि माथि डाँडाहरू देख्नुहुन्छ है, गाडी पनि कराइरहेको छ एकदम, अनि एकदम धेरै कराइरहेको छ गाडीहरू। म चाहिँ जाँदैछु भेलेटार साथीहरू, भेलेटार धरान धनकुटा
भनेर भनेको थियो।
आइपुग्न लाग्यो है साथीहरू, आइपुग्न लाग्यो। आइया
अनि मलाई त
धेरै हर्न लाग्यो साथीहरू, बेल्ट हरायो अरे। ल हामी चाहिँ भेलेटार आइसक्यौँ साथीहरू। घाममा यहाँ चाहिँ अलिक तर चिसो चिसो रहेछ, घाम लाग्यो पनि। कता उता जानु, उता कहाँ जानु, उता
तपाईँको लाला नै त्यही जानु कहाँ जानु?
उता जाऊँ। मेरो लेस फुस्क्यो। भेरदेखि यता मासतिर आयौँ। अनि यहाँ छ हाम्रो स्काई वाक, यहाँ देख्नुहुन्छ। अनि हामी चाहिँ लाग्दैछौँ यता चाहिँ धनकुटा हो। ऊ मासतिर जाउँ न कता पो भन्दै थियो। ल स्काई वाक यस्तो घाममा त है के खुलेको छैन के हेर्नु, मान्छेहरू पनि रहेछ है एक दुईवटा। ए स्काई वाक धरानको अहिलेको फेमस, मान्छेहरू भेटेर आउने बित्तिकै स्काई वाक घुम्नु जान्छन्। चिसो चिसो क्या है यहाँ चाहिँ घाम लागेर पनि। ल साथीहरू, फाइनल्ली हामी चाहिँ आइसक्यौँ।
डाटा तानी राख्नु भएको तपाईँले? डाटा तानी राख्नु भएको छ?
यो त हो भिडियो बनाउनु भरे एडिट गर्नु परेन।
अनि
ए अँ डाटा तानेको छु त। नक्कली मैचाङ
अब खुट्टै
sky walk, oh my god. त्यहाँबाट जम्पिङ कतिको अग्लो छ होला है यो? अग्लो त धेरै छैन होला हौ।
गएको भएको छ।
गएको भए त हुँदैन। कस्तो यतातिर लाली गुराँस फुल्नु नि है, यस्तो नफुलेको क्या छैन त के फुल त।
ए फुलको हो, अघिदेखि बाटो लागेको म त अर्को हटाएर रहेछ भनेर उयो पनि त्यही हो रहेछ।
धनकुटा पारी मजाले नदेखेको नि के भनेर तुवालो लागेको भन्छ होइन यस्तोलाई, यस्तो मौसमलाई मजाले नफुलेको क्या।
खुट्टै दुख्छु
कहाँ गर्ने अब,
तपाईँ सुनिला भन्नुभयो कहाँ जाने भनेर
भेटेर जाने हो भनेदेखि चाहिँ भनेको थिएँ मैले, तर कहाँ फिक्स थिएन क्या हाम्रो।
जाऊ जाऊ जाऊ।
लाली गुराँस हेर्नु न कस्तो मजाको फुलेको तिसका बासे।
यहाँबाट फ्यालिदिउँ।
आन्टी एउटा दिनुहोस् न भन्दै लैजाउँ।
को रुख छ तपाईँ रोक्नु नि?
तिमी चढ्छौ होइन, कस्तो मजाले फुलेको क्या,
योभन्दा अझ ठुल्ठुलो हुने
कस्तो मजाले फुलेको क्या। ऊ तलतिर पनि रहेछ नि, ऊ तल,
म फ्यालिदिन्छु टिप्नु जानु नि त। यहाँदेखि फ्यालिदिन्छु टिप्नु जानु नि त।
ऊ तलतिर कति बेसी फुलेको क्या होइन,
उता पर पनि बोट देखिरहेको छ त, बोट मात्रै हो कि?
कस्तो मजाले क्या। तिनजुरेमा त फुलेकै छैन, भर्खर कोपिला छ भन्दै थियो भावनाले।
ए तपाईँको बारी हो यो?
छ लाली गुराँस, लाली गुराँस, लाली गुराँसको यो यस्तो चाहिँ लैजाउँ न। लाली गुराँसको हामीले चाहिँ यस्तो मात्रै पायौँ है साथीहरू। माथि माथि रहेछ, टिप्नु सकिँदैन, यस्तो मजाको
बाटो छेउमा तर उयो चाहिँ के हो, प्लान्ट हो कि के हो? घाँस हो।
घाँस होइन, यस्तो मजाको क्या होइन साथीहरू। लाली गुराँस, लाली गुराँसको यस्तो चाहिँ पाइयो। खाम खाम, खानु मिल्छ नि,
यी पखाल्नु न फर्स्टमा, मैले खान आँटेको।
मैले खाइदिन्छु नि अनि भिटामिन।
त्यत्रो धुलो उडिरहेको छ। खुट्टै दुख्यो। यहाँ पनि यति बोट छ।
ऊ यहाँ पनि फुलेको रहेछ, ऊ मसिनो क्या। टिप्नु जाऊँ न, ऊ तलतिर पनि रहेछ, टिप्नु जाऊँ न,
ल मेरो हात त्यत्रो लम्बो देख्नुभयो, त्यो मेरो हात छ।
टिप्नु जाऊँ न, टिप्न जाऊँ। यहाँ पनि रहेछ एउटा दुइटा,
खुट्टा दुखिरहेको बेला
एउटा दुइटा रहेछ यहाँ पनि साथीहरू हेर्नु। यस्तो मजाको लाली गुराँस, गुराँसे फुल।
यहाँ सुकेको छ तर लडिन्छ मात्रै।
यो पनि ऊ होइन, ऊ यहाँ चाहिँ छैन रहेछ है, एउटा उयो दुइटा रहेछ।
छ त माथि नदेख्छु त्यता
गुराँसे फुल्यो बनैमा
ऊ कोपिला कोपिला
मेरो मन झुल्यो तिम्रो मनैमा। के हेरेको, टिप्नु पाए पो सम्झिने पानी छम्किने हो टिप्नु त अब टिप्नु नै दिँदैन। यो सबै लाली गुराँस सबै टिपिसकेको हो, घामले आँखै तिरिमिरिङ बनायो। ल हामी चाहिँ यता यता गयौँ, माथि त गएनौँ यस्तो घाममा त के देखिन, हामी त डाँडा काँडा घुम्यौँ अनि हामी चाहिँ लाली गुराँसहरू फुलेकोतिर हेऱ्यौँ गयौँ, भिडियो बनायौँ, फोटो अलिअलि खिच्यौँ। यही हो तर यही हो भेडेटारको स्काई वाक भनेको चाहिँ यही हो। मान्छेहरू यहीँ आउँछन् घुम्न। हाम्रो खाजा आउनु बाँकी छ है, चाउमिन मोमो अनि यहाँ चाहिँ कस्तो आलु निम्की, वाउ आलु निम्की खाने भएर चाहिँ आलु निम्की मगाएको। आलु निम्की, आलु निम्की खाए ल साथीहरू। बिनिताको चाउमिन र मोमो ललिपप चौकीमा
पल्लोबाट पुरा खानु
सब्जी सब्जी हरियो हरियो ताजा ताजा गाँजा एउटा छ नि, हरियो हरियो ताजा ताजा गाँजा भने सब्जी साग लैजाऊ, छैन भने हरियो लैजाऊ। घर बनाउनु लागि।
भयो घर आएर।
झर्दैन, पक्रिनु सक्नु पर्यो नि त बेबी। नि त कस्तो राम्रो देखेको है त्यो माथिको। ल म चाहिँ यहाँ भान्चोकदेखि गएँ साथीहरू, म चाहिँ घर आइपुग्नु आँटेँ। चोकदेखि अलिकति तलतिर हिँड्दैछु म चाहिँ। अनि यहाँ चाहिँ मेरो बुके फुल, अनि यो चाहिँ छोरीलाई मोमो लगाइदिएको मामा, घरमा मोमो लगाइदिएको मामा। म चाहिँ जाँदैछु। अल्छी लाग्दैन नि भइरहेछ, अँध्यारो भइगएछ नि साथीहरू, के गर्नु है, यस्तै हो, ढिलो हुन्छ। ल साथीहरू, म चाहिँ बाटैमा हिँड्दैछु। मेरो साथी चाहिँ घर पुगेको पुगेन बिचरा, कतिखेर पुग्छ त्यो थाहा भएन मलाई। अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो भनौँ न। स्काई वाक त गएनौँ घामले गर्दाखेरि, माथि जान मन लागेन किनकि हामीसँग टाइम पनि थोरै थियो। तर बाहिर बाहिर घुम्यौँ अनि गुराँसको फुलहरू हेऱ्यौँ, एकदम रमाइलो थियो, चिसो नै थियो। यहाँ चाहिँ एकदम गर्मी गर्मी छ घरमा चाहिँ, यहाँ चाहिँ एकदम चिसो चिसो छ। अनि के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यति नै आजको भिडियो भन्दै म चाहिँ यहीँ बाई भन्न चाहन्छु साथीहरू। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ हामी। हस् त।